जस्तै कि रुद्रको गायत्री मन्त्र, शिवको गायत्री मन्त्रमा चाहिँ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात भनेर रुद्रलाई आह्वान गरिन्छ। र शिवको आँसु रुद्र
शिवको आँसु भनिन्छ नि त, होइन त?
हाई, मलाई एउटा कफी दिनुहोस् न विथ मनको घिउ। घिउ?
घिउ?
Healthy choice ma'am. एक चम्चा पोषणयुक्त मनको घिउले तपाईलाई दिनभरिको ऊर्जा प्रदान गर्छ। गुड फ्याटले तपाईको शरीर र दिमागलाई हेल्दी बनाउँछ। यो केवल घिउ होइन, नेपालमा बनेको मनको घिउ। परम्परागत स्वादलाई नयाँ प्रविधिको माध्यमबाट तपाईलाई हेल्दी बनाउने सुनौलो साथी हो।
र शिवको आँसु रुद्र हो, यो रुद्रको अक्ष हो।
शिवको आँसु भनिन्छ नि त, होइन त?
रुद्र र शिवमा पनि अलिकति सटल डिफरेन्स छ क्या। सो रुद्र चाहिँ हामीले वेदमा पनि पाउँछौँ रुद्रको नाम। शिव चाहिँ बिस्तारै पुराण पढ्दै गएपछि हामीले शिवको नाम पाउँछौँ। रुद्र चाहिँ शिवको त्यो फर्म हो जो चाहिँ ट्रान्सफर्मेसन फर्म हो क्या, जसले चाहिँ हामीमा ट्रान्सफर्म गराउँछ। रुद्रलाई डिस्ट्रोयर भन्छन् हाम्रो कमन लेम्यान नलेजमा। Rudra destroyer, Brahma creator, Vishnu preserver भनेर हामी भन्छौँ। डिस्ट्रोय के गरिरह हो भन्ने कुरामा हामी डिपमा जाँदै जाँदैनौँ, टाइम पनि त्यस्तो विधि छैन। तर जसले अलिकति डिप गयो त्यसले बुझ्छ कि रुद्रले जे डिस्ट्रोय गरेर हो त्यो चाहिँ स्ट्याग्नेसन, एउटा कुनै पनि चिजबाट अगाडि बढ्न नसक्नु, कुनै पनि चिजबाट अघि बढ्न नपाउनु, त्यो चिजलाई डिस्ट्रोय गरेर हो। सो रुद्रले गर्छन् क्या। जस्तै कि रुद्रको गायत्री मन्त्र, शिवको गायत्री मन्त्रमा चाहिँ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात भनेर रुद्रलाई आह्वान गरिन्छ। रुद्रलाई भनिन्छ कि रुद्र मलाई चाहिँ प्रचोदयात भनेको मलाई बाटो देखाऊ। इन जेनरल टर्म्स रुद्रलाई भनिन्छ कि त्यो Rudra is the aspect or the form of Shiva which is known for transformation. त्यसले गर्दाखेरि नै यो रुद्राक्ष भयो र शिवाक्ष भनिँदैन कि यसलाई रुद्राक्ष भनिने कारण चाहिँ यो ट्रान्सफर्मेसन टुल भएर
कतै न कतैबाट होइन। एकछिन गर न, मलाई एउटा इन्ट्रेस्टिङ कुरा भनिसकेपछि होइन, हाम्रो गेस्टले भनिसकेपछि मैले एउटा अलिकति खोताल्नु मन लाग्यो मलाई यो कुरा होइन। रुद्र भनेर चाहिँ एउटा सर्च गर त होइन, अझ अलिकति डेप्थमा बुझाउन मान्छेलाई, किनभने हामी जहिले पनि शिव भनेर भन्छौँ होइन त, जहिले पनि होइन शिवको जटाको कुरा गर्छौँ होइन, शिवको विषको कुरा गर्छौँ, शिवले लगाएको रुद्राक्षको कुरा गर्छौँ हामीले होइन।
हो।
तर कतै न कतैबाट interesting, demons and sinners cry रहेछ होइन त अङ्ग्रेजीमा
रुद्र भनेको हाउलर भन्छ क्या यसलाई इङ्ग्लिसमा यदि डिफाइन गर्ने हो भने यो चाहिँ हाउलको साउन्ड, जुन त्यो कराको साउन्ड हो नि, जुन एक्टिभ साउन्ड हो नि, त्यो चाहिँ रुद्रको साउन्ड हो क्या।
है।
रुद्र हामीले रुने पनि भन्छौँ नि, त्यसरी नै रुद्र भनेको चाहिँ साउन्ड हो। तर यो साउन्ड चाहिँ कस्तो साउन्ड भन्दाखेरि रुद्रलाई दुई किसिमले वेदले डिफाइन गरेको छ। हाम्रो यदि हामीले वेदमै पढ्यौँ भने रुद्रलाई दुईवटा एस्पेक्टमा हेरिन्छ। एउटा चाहिँ howler, the who makes the demons cry, अर्को चाहिँ रुद्र हिलर पनि हो क्या। हिलरको रूपमा पनि रुद्रलाई चाहिँ हाम्रो वेदमा भनिएको छ।
हामीले लगाउने चाहिँ यो चाहिँ भयो होइन त, the roarer or the terrible one भनेर भएको रहेछ होइन त।
Yeah, so he is linked to storms, but he is also linked to medicine.
This is medicine होइन त, we take it that way होइन।
Yeah,
एउटा एकछिन गर न, शिवको जुन भए पनि एउटा तस्बिर खोल न, यो इन्ट्रेस्टिङ छ कि, किनभने रुद्राक्ष कता न कतै छ, हरेक तस्बिरमा छ होइन त।
छ छ छ छ
कसैले कल्पना गरेर बनायो त्यो तस्बिर होइन त, कसै न कसैले त कल्पना गर्यो नि त तस्बिर होइन।
हो, गर्यो गर्यो।
होइन त्यो कल्पना गर्दाखेरि चाहिँ रुद्राक्ष चाहिँ कतै न कतैबाट हालेको छ होइन। खोज जुन तस्बिर देखाए पनि हुन्छ।
कल्पना भन्दा पनि ध्यानमा मान्छे गएर जुन तस्बिर बनाएको छ नि, त्यसमा चाहिँ शिवले रुद्राक्ष चाहिँ धारण गर्नु नै भएको छ।
अर्को हेर त, त्यो पहिलो चाहिँ हेर त, पहिलो चाहिँ मलाई यो कस्तो मन पर्यो। ल कतै न कतै छ होइन। ल अर्को कुनै तस्बिर हेर त, यो गुगलमा फर्स्ट टाइप गऱ्यो भने आउने यही नै रहेछ होइन त। मैले देखेर हुर्क्या भने चाहिँ जुम आउट बाबु, Mister X zoom out, the one below, yeah the one left on it. ओहो ओहो, यो आइकनिक
हो, यो त अब यो हो, यो आइकनिक, यो शिवको आँखाबाटै चिनिन्छ। यही नै हामीले हेरेर हुर्केको शिव होइन।
होइन त, कतै न कतैबाट।
हो हो।
पशुपतिमा हुर्किँदाखेरि कस्तो थियो आफूलाई?
I mean अब पशुपतिमा हुर्किन पाउनु एउटा सबैभन्दा ठुलो ब्लेसिङ।
हरेक दिन पशुपतिको गजुरको दर्शन गर्न सक्नु पाउनु अहिले पो बुझिन्छ त। अब त्यति बेला त अब त्यत्रो इन्लाइटन बिङ भएर बच्चा बेलामै टिनेजमै त त्यत्रो रियलाइज भएको थिएन। तर कुनै दिन म बसिरहेको थिएँ, कौसीमा बसिरहेको थिएँ, कौसीबाट पशुपतिनाथको दर्शन गर्न पाउँछु क्या मैले, मेरो घरको कौसीबाट बसिरहेको थिएँ, यसै साथीसँग मजाले बसिरहेको थिएँ, केही ठुलो इभेन्ट ओकेजन केही थिएन, प्लेनहरू ल्यान्ड भइरहेको थियो, एयरपोर्ट यतैपट्टि छ पशुपतिको यतापट्टि, एयरपोर्ट हेरिरहेको थिएँ, हामी बसिरहेको थियौँ, कुरा गरिरहेको थियौँ।
देखिहालिन्छ
यसै हेरेर त मैले के थाहा पाएँ भन्दाखेरि त मान्छेहरूको घरमा फोटो हुन्छ पशुपतिनाथको, म त यो त रियल पशुपतिनाथ हेरिरहेको छु, म त कहाँ जन्मेछु, म त यहीँ, मैले त यो कुरालाई त फर ग्रान्टेड लिइरहेको, 16-17 वर्षदेखि फर ग्रान्टेड, मैले त यसलाई त ठुलो बिग डिलै मानेको थिइनँ, म त यहाँ जन्मिरहेको छु यार, मैले त यहाँबाट हो म भनेर जुन रियलाइजेसन भयो नि, I mean it was a very humbling moment क्या, कि यार मैले दुनियाँमा जहाँ पनि जन्मिन सक्थेँ। मैले अस्ति रिसर्च एउटा पढिरहेको थिएँ, नेपालमा जन्मिने चान्स त तपाईँको 0 पोइन्ट समथिङ छ क्या होइन, इन्डियामा जन्मिने चान्स I think 13% छ, एउटा नयाँ बच्चा जन्मियो भने इन्डियामा जन्मिने चान्स। तर Nepal such a small beautiful country, यहाँ जन्मिन पाउनु, त्यो पनि पशुपतिनाथकै काखमा जन्मिन पाउनु भनेको त्यो त अब एउटा रेस्पोन्सिबिलिटी हो। यो रेस्पोन्सिबिलिटी के को रेस्पोन्सिबिलिटी त भन्दाखेरि यहाँ जन्मिस्, यहाँको चिज, यहाँको जे छ त्यसलाई चाहिँ अलिकति भए पनि अगाडि त तेरो कमिला जत्रो हातले अलिकति ठेलै भन्ने कुराको रेस्पोन्सिबिलिटी लाग्यो क्या मलाई त्यो चाहिँ, कि यहाँ जन्मिसकेपछि शिवको दिनमा एकचोटि पनि नाम नलिँदा, एकचोटि पनि पशुपतिनाथलाई धन्यवाद नभन्दाखेरि त जीवन त यसै जन्मिएर मरे जस्तै भयो नि त। त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा हम्बलिङ मोमेन्ट थियो। मलाई बच्चैदेखि रियलाइजेसन भए होइन कि म पशुपतिनाथमा जन्मेँ, तर एउटा सर्टेन एज पछि जब मैले हेरिरहेको थिएँ जुन दृश्य जुन हरेक दिन देखिरहेको थिएँ, त्यो दृश्य नै मेरो लागि चाहिँ एउटा ट्रान्सफर्मेटिभ दृश्य भयो कि।
है। कुनै कथा पशुपतिनाथको सेयर गर्नु मन लाग्यो छ भने
अब पशुपतिनाथको कथा म के भनौँ, अब पशुपतिनाथ, I mean त्यस्तो कथा भनेर त मेरो कथा कि पशुपतिनाथको कथा या
अप टु you. त्यहीँ हुर्क्यो भनेपछि केही न केही त होला।
सो पशुपतिनाथको कथा भन्दाखेरि मलाई जहिले पनि आउने भनेको पशुपतिनाथ त यजमान लिङ्ग हो। पशुपतिनाथमा मात्रै चाहिँ सबै मुख चाहिँ हामीले देख्न सक्छौँ। हामीले देख्न भन्नाले धेरैवटा शिवलिङ्गमा आजको दिनमा मोडर्न शिवलिङ्गहरूमा पनि पाउँछौँ हामीले, तर पशुपतिनाथमा चाहिँ रियलमा जुन फेसेस अफ लर्ड शिव पाँचवटा मुख छ पशुपतिनाथको, शिवको सद्योजात अगाडिबाट हामी जाने बित्तिकै देख्ने भने सद्योजात, लेफ्ट साइडमा हामीले वामदेवको दर्शन गर्छौँ, राइट साइडमा जुन उन्मुक्त भैरव मन्दिर छ त्यहाँ उन्मुक्त भैरवको अगाडिपट्टि हामीले अघोर मुखको दर्शन गर्छौँ, पछाडिपट्टि हामीले तत्पुरुष भगवानको दर्शन गर्छौँ र माथि जुन अदृश्य फर्म छ त्यो ईशान रूप भनिन्छ त्यसलाई। सो यो चिज जुन हाम्रो in terms of what we look at, Pashupatinath, when we look at Pashupatinath and when we see कि Pashupatinath has different faces, त्यो नै पशुपतिनाथको सबभन्दा ठुलो कुरा हो। र यसलाई पार्थिव शिवलिङ्ग पनि भनिन्छ कि केही पनि कुरा माग्यो पशुपतिनाथमा, अब पशुपतिनाथमा गएर माग्न सक्ने त को नै होला र, तर
हो, तस्बिर हेरौँ न।
that is what Pashupatinath is.
We already have somebody who is explaining us to us in detail, होइन? एक्ज्याक्टली हामी जे गुगल गर्दैछौँ होइन। अमेजिङ ब्रदर। पशुपतिनाथको तस्बिर चाहिँ हामीले पाउँदैनौँ, त्यो अलाउड छैन नि होइन,
हामीले गर्न पाउँदैन पशुपतिनाथमा फोटो खिच्न अलाउडै छैन। सो हामीले any visuals of Pashupatinath that you see online are just not Pashupatinath. We to get the experience, I don't think photos can capture it.
पुग्नै पर्छ होइन।
पुग्नै पर्छ यहाँ दर्शन, जुर्नै पर्छ भनौँ न, पुग्नै पर्छ भन्दा नि जुरेर पुग्नुपर्छ। कति मान्छे छन् होला नेपालमै जन्मेका, काठमाडौँमै जन्मेका, पशुपतिनाथै नगएका मान्छे पनि छन् होला।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.